Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रभावशाली नेताहरूले मोर्चाबन्दी गरेका छन्। देश महामारीमा जुधिरहँदा सरकारबाट स्वास्थ्य सामग्री खरिदमा गम्भीर त्रुटि भई अनियमितताका विषयहरू सार्वजनिक भएपछि ओली इतरका नेताहरूले छुट्टै छलफल गरी नयाँ कदम चाल्न मोर्चाबन्दी गरेका हुन्। विश्वस्त स्रोतका अनुसार सचिवालय सदस्यहरूमध्ये केहीले द्विपक्षीय भेट गरी छलफल गरेका छन्, केहीले टेलिफोन मार्फत छलफल गरी आगामी रणनीतिको टुङ्गो लगाएका छन्। नेताहरूले कुराकानी गरेर आगामी रणनीति टुङ्गो लगाएसँगै वरिष्ठ नेता झलनाथ खनालले तत्काल सचिवालय बैठक डाक्न सार्वजनिक रूपमै आग्रह गरेका छन्। बैठक डाकेमा सरकारले स्वास्थ्य सामग्री खरिदमा गरेको त्रुटिको समीक्षाका अलावा बाहिर आएको अनियमितताको विषयबारे पनि छलफल गर्ने तयारी ओली इतरका नेताहरूको छ। सप्रमाण स्वास्थ्य सामग्री खरिदमा गम्भीर त्रुटि भएको सार्वजनिक भइसक्दा पनि नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र उप प्रधानमन्त्री समेत रहेका नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले बचाउ गर्न खोजेको भन्दै अन्य सचिवालय सदस्यहरू असन्तुष्ट भएका छन्। यसबारे सचिवालयमा स्पष्ट पार्नुपर्ने गरी बैठक बोलाउनु पर्नेमा अन्य सचिवालय सदस्यहरू एकमत भएको बुझिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सामग्री खरिद प्रकरणमा पार्टी नै बदनाम हुने अवस्था बनेको भन्दै निकटस्थहरूसँग चिन्ता व्यक्त गर्न थालेका छन्। महामारीसँग जुझ्न सरकारले प्रभावशाली कदम चाल्न नसकेको भन्दै वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम लगायतका नेताहरू असन्तुष्ट छन्। ओली र पोखरेलप्रति निकै असन्तुष्ट रहँदै आएका उपाध्यक्ष वामदेव गौतमले कडा कदम चालेर बढ्नुपर्नेमा जोड दिइरहेको बुझिएको छ। पछिल्लो समय मौन बसेका गौतमले यसअघि नै कडा कदम चाल्ने चेतावनी ओली निकटस्थहरूलाई भनेका छन्। सचिवालयमा ओली र ईश्वर पोखरेल एकमात्र हुँदा एकातर्फ हुँदा बाँकी सदस्य अर्कोतर्फ बनेका छन्। विष्णु पौडेल मध्यमार्गी देखिएका छन्, तर उनी पनि बिस्तारै ओलीबाट टाढिँदै गएका छन्। मृगौला प्रत्यारोपणपछि सामाजिक दूरी कायम गरेर बालुवाटारमा रहेका ओलीलाई निकटस्थहरूले गुमराहमा पारेको विषय पनि नेकपाभित्र उठिरहेको छ। तर ओलीले औषधि खरिद काण्डमा कसैमाथि कारवाही नगरी बचाउ गरेपछि प्रभावशाली नेताहरू उनीप्रति निकै असन्तुष्ट भएको बुझिएको छ। यसबारे सचिवालय बैठकमा राखी निर्णायक विषयमा छलफल गर्ने निष्कर्षमा ओली इतरका नेताहरू पुगिसकेको एक सचिवालय सदस्यले जानकारी दिए। उनले भने, अब व्यक्ति विशेषका कारण पार्टीको छवि बिग्रन नदिनका लागि कठोर निर्णयमा पुग्नुपर्ने हुन्छ। यो खबर हामीले रिपोर्टर्स नेपालबाट लिएका हौँ।